साथीहरू, एकचोटि धेरै कोरोनाको महामारी चलेको थियो। त्यही बेलामा यसरी बजारको ट्याब्लेटहरू लिनुहुन्थ्यो र केही बजारतिर आफ्नो त्यो कोरोनाको महामारी बढ्दाखेरि एकचोटि जागरुक, सबैजना जागरुक भएको थियो। त्यतिखेर केही अब औषधिहरू खानुहुन्थ्यो बजारको ट्याब्लेटहरू। के साथीहरू, यसरी बजारको औषधि ट्याब्लेटहरू खानुपर्ने ऊ भन्ने थिएन र हाम्रो यस जडीबुटी हाम्रो घर वरिपरि र जङ्गलहरूमा पाउँछ। यस जडीबुटीबाट सबै क्यान्सरदेखि बिमारी, कुनै बिमारीदेखि क्यान्सरसम्मको सबै रोगको लागि यही जडीबुटीबाट ठिक हुन्छ। यसरी बजारको ट्याब्लेटहरू लिनुपर्ने कुनै सहारा छैन, हुँदैन साथीहरू। यस्तो यो बजारको यो केमिकलयुक्त यो उहरूले हाम्रो शरीरलाई नराम्रो गर्छ र यस कारण हाम्रो यस जडीबुटी वरिपरि यस्तो यस्तो रुखहरू छ र जडीबुटी भनेको यस्तै हाम्रो आफ्नै घर आँगनतिरै छ। तर जाने प्रयोग गरेर जाने हो भने हाम्रै आँगनमा सबै चिजहरू पाउँछ साथीहरू। हामीले अब नजानिकन अब काटेर फाल्छौँ त्यसलाई, र काट्छौँ र उखालेर फाल्छौँ। तर सबै जान्यो भने हाम्रो यस जडीबुटी औषधि हाम्रै घर वरिपरि जङ्गलमा पाउँछ साथीहरू। सबै जडीबुटीहरू नेचुरल जडीबुटी भनेको। त्यही कारणले हामी बजारको ट्याब्लेटहरू युज गर्छौँ, तर हामीलाई थाहा हुँदैन के कस्तो बजारको ट्याब्लेटले रोगलाई ठिक गर्छ भनेर। तर त्यस्तो ट्याब्लेटले हामीलाई कुनै पनि फाइदा गर्दैन। तर म आज भन्न चाहन्छु, यस सबै हामीले अब थाहा हुँदैन, त्यही भएर काटेर फाल्ने, उखालेर फाल्ने। त्यही भएर आज म यस भन्न चाहन्छु कि यस कुन जडीबुटी रहेछ, यसले हामीलाई धेरै फाइदा गर्छ भनेर तपाईँहरूले यस थाहा पाउनुभयो भने भिडियो हेरेर थाहा पाउनुहुन्छ र कहिले फाल्नुहुन्न। र यस जडीबुटीले हामीलाई धेरै फाइदा गर्छ यो रुखले, पातले। त्यही भएर यस्तो जे सबै चिजहरू हामीले जडीबुटी हाम्रो जङ्गलमा पाउँछ, जङ्गल घर वरिपरि सबै जडीबुटी चिज पाउँछ। तर हामीलाई थाहा हुँदैन के कस्तोले के फाइदा गर्ने रहेछ भनेर। आज म भन्न चाहन्छु कि के कस्तो रहेछ भनेर, कुन जडीबुटी रहेछ भनेर यस्तो भन्न चाहन्छु कि यस उसबाट। अनि तपाईँहरूले जान्नुहुन्छ कि त्यहाँबाट तपाईँहरूले युज गर्नु सक्नुहुन्छ र कुनै हस्पिटलमा जानुपर्ने पर्दैन। र हस्पिटलले जानुपर्ने त्यस्तो उहरू सबै हाम्रै घरमै छ वरिपरि जङ्गलमा। यस नेचुरल जडीबुटी भनेको यस्तो हस्पिटलमा जानुपर्ने भन्ने कुनै नै छैन। तर हामी नजानेर र यसरी काटेर फाल्छौँ। हाम्रो यस फलफुलहरू रोप्छौँ र जङ्गलतिर आफ्नै गमलातिर फलफुलहरू रोप्न सक्नुहुन्छ र यस्तो रोपेर हाम्रो शरीरले धेरै राम्रो गर्छ यस्तो रोपेको यस्तो नेचुरलहरूले। र हामी बजारको केमिकलयुक्त औषधिहरू खान्छौँ र त्यस्तो केमिकल औषधियुक्तहरूले हामीलाई धेरै गर्छ। तर म आज भन्न चाहन्छु कि यस्तो रुख हाम्रो शरीरलाई धेरै काम गर्ने चिज आज सबैभन्दा राम्रो कुरा तपाईँलाई यस भिडियोबाट थाहा पाउनुहुनेछ र कस्तो के रुख रहेछ भनेर। त्यो रुखको जडीबुटीको बारेमा जान्न चाहन्छु, तपाईँहरूलाई दिन चाहन्छु। र हामी काटेर फाल्छौँ नजानिकन, तर हामीलाई केही थाहै हुँदैन। तर यस्तो रुखहरूले हामी काटेर फाल्छौँ, उखालेर फाल्छौँ अब नजानिकन। धेरै औषधि रुखको, धेरै थरीको औषधि रुखको थोक हुन्छ। त्यही रुखको नाम म भन्न चाहन्छु कि यही रुखको नाम हो साथीहरू पिपल। यही पिपलले हाम्रो धेरै थरीको रोग, 150-100 थरीको रोगलाई ठिक पार्छ, तर हामीलाई केही थाहा हुँदैन। त्यही कारणले आज पिपलले धेरै धेरै मान्छेलाई रोगको क्यान्सरदेखि बिमारदेखि क्यान्सरसम्मको सबै जडीबुटी औषधि पिपलले धेरै दिन्छ साथीहरू। त्यही कारणले हामी थाहा हुँदैन। हाम्रो सबै चिजहरू, हाम्रो पेट खराब हुने, हाम्रो डायबिटिज हुने सबै औषधि यही पिपलबाट पाउँछौँ। त्यही कारणले हामीलाई केही थाहा हुँदैन, अब काटेर फाल्छौँ, उखालेर फाल्छौँ पेड पौधाहरू। त्यही कारण आज म तपाईँहरूलाई यसको फाइदा भन्न चाहन्छु कि यसले धेरै फाइदा गर्छ हाम्रो शरीरलाई। यो पिपलले 24 घन्टा दिन्छ, हामीलाई अक्सिजन दिन्छ। यो पिपल पातले धेरै राम्रो काम गर्छ। एकदम प्रयोग गरेर जाने हो भने यो पिपल पात 100 थरी 108 थरी के चक्कर बाँध्छ भन्दा यसको तिर यसरी बत्तीहरू बाल्नु हुँदो रहेछ र इन्डियामा। तर इन्डियाले पनि धेरै मानेर चाहिँ यो पिपलको बोटलाई, त्यही भएर हाम्रो नेपालतिर काटेर फाल्छौँ नजानेर। तर यो पिपल रुखलाई काट्नु हुँदैन र त्यो 24 घन्टा हाम्रो अक्सिजन दिन्छ। यो पिपल रुखले अक्सिजन र सही थरी रोगलाई ठिक पार्छ यो पिपल। एक पिपलको म के फाइदा भन्न चाहन्छु तपाईँहरूलाई आज म यो पिपलको फाइदा के के को लागि फाइदा हुनेछ र के कस्तो लागि के हाम्रो एकदम जडीबुटी औषधि एकदम राम्रो रहेछ भनेर यसको बारेमा भन्न चाहन्छु। एक पिपल एकदम हाम्रो लागि शरीरको लागि धेरै राम्रो गर्छ। यो पिपलले हाम्रो 24 घन्टा हाम्रो यस 24 घन्टा अक्सिजन दिन्छ। यसको फेदमा बस्नुभयो भने तपाईँले एकदम हाम्रो एक ब्याक्टेरियाहरू यसको नजिकै उ गर्नु क्यान्सरदेखि क्यान्सर ब्याक्टेरिया सबै फालिदिन्छ। त्यही भएर हाम्रो शरीरमा रोगहरू गर्न दिँदैन। यसको छेउमा बस्नुभयो भने, यसको फेदतिर बस्नुभयो भने ब्याक्टेरिया हुन्छ यो पिपलको उसमा चाहिँ 24 घन्टा अक्सिजन पाउनुहुन्छ। त्यही भएर यसलाई काटेर हामी नजानेर काटेर फाल्छौँ। त्यही भएर यसरी जडीबुटी भनेको एकदम मान्छेले थाहा नहुन सक्छ तपाईँहरूलाई। धेरै थरी रोगको औषधि हुन्छ यो, धेरै थरी रोगको औषधि हुन्छ यो जडीबुटी नेचुरल। तपाईँलाई म भन्न चाहन्छु कि यसले के के को लागि फाइदा हुने रहेछ र के कस्तोको लागि के फाइदा, कस्तो के रोगको लागि यस्तो फाइदा हुने रहेछ भनेर म भन्न चाहन्छु। यो पिपलले, यो पिपलको यसरी, यो पिपल भनेको यसरी उ भन्छ, यस्तो राम्रो हाम्रो शरीरले राम्रो काम गर्छ र एकदम यो पिपल 24 घन्टा अक्सिजन दिन्छ। त्यही भएर यस पिपल एकदम ब्याक्टेरियल हुन्छ। यसको फेदमा बस्नुभयो भने तपाईँहरूले केही रोगले सक्दैन र यसमा एन्टिब्याक्टेरियल, एन्टिफङ्गल, एन्टिभाइरल हुन्छ। यसमा एन्टिब्याक्टेरियल, एन्टिफङ्गल, एन्टिब्याक्टेरियल हुन्छ। यसमा यो भाइरसले हामीलाई रोक्छ। त्यही कारणले यो पिपल भनेको एन्टिब्याक्टेरियालाई हटाउँछ। त्यही भएर यसको फेदमा बस्नुभयो भने अनि 24 घन्टा हाम्रो शरीरले यसले 24 घन्टा अक्सिजन दिन्छ यो पिपलले। त्यही कारणले यो पिपलले अक्सिजन दिन्छ र यसको यसरी उ गरेर यस गाडाहरू बनाएर यसको पुरा थिचेर खानुभयो भने एकदम हाम्रो शरीरले धेरै राम्रो गर्छ यसको पातले। अनि पिपल भनेर मात्रै हुँदैन, एकदम हाम्रो जडीबुटीको औषधि एक नम्बर औषधि हो साथीहरू। तपाईँ आजको यो भिडियो हेरेर जान्नु होला। र यस पिपल हाम्रो पिपल भन्ने मात्रै हो, तर धेरै औषधिको हुन्छ यो, धेरै रोगको औषधि हुन्छ। यसले हाम्रो शरीरलाई धेरै राम्रो काम गर्छ। र हाम्रो यो जहाँ पनि पाउँछ यो, अब तपाईँ बगरतिर गाउँतिर अब जस्तो ठाउँमा पनि पाउँछ, त्यो जुन ठाउँमा जस्तो ठाउँमा पनि पाउँछ यो पिपल। त्यही भएर पिपलले धेरै हाम्रोमा धेरै थरीको रोगको औषधि हुन्छ यो पिपल। गाउँ पहाड तराई जताततै पाउँछ। तपाईँको अब रङ गोरो बनाउनुहुन्छ भने तपाईँको अब फेसतिर अब डन्डीफोर, अब दागहरू डन्डीफोरहरू आयो भने नि यसको पेस्ट बनाएर अनि अनुहारतिर लाउन सक्नुहुन्छ र तपाईँको डन्डीफोरहरू आएको भने यसले हटाउँछ यो पिपलको पातले। एकदम राम्रो, एकदम एन्टिब्याक्टेरियल हुन्छ। र तपाईँहरूको यो हाई ब्लड प्रेसर भएको तपाईँहरू अब त 15 से 20 साल, अब 10 साल, अब 40 साल जति वर्ष भयो तपाईँहरू अब बजारको औषधिहरू लिइरहनुहुन्छ। यसरी पिपलको पात 3 पात 3टा पत्ता बिहान बिहान खाली पेट यसरी निचारेर बिहान बिहान खाली पेट मात्र 3 महिना खानुभयो भने तपाईँको केही बजारको औषधि खानुपर्ने हुनै हुँदैन साथीहरू। तपाईँको ज्वरोबाट निकाल्छ यो पिपलको पातले। यसो हाई ब्लड प्रेसरको एक नम्बर यो जडीबुटी औषधि हो साथीहरू। तपाईँको यसरी हाई ब्लड प्रेसरको यसरी 3टा पात निचारेर यसरी खानु होला खाली पेट बिहान बिहान मात्र 3 महिनासम्म यसरी खाली पेट यसको पात निचारेर यसरी खानुभयो भने तपाईँको हाई ब्लड प्रेसर जसै खतम हुन्छ, तपाईँको निकालेर फालिदिन्छु। त्यही कारण यो पिपल भनेको एकदम राम्रो शरीरको लागि धेरै राम्रो काम गर्छ। कुनै औषधि खानु बजारको औषधिहरू खानुपर्ने ऊ पर्दैन। तपाईँको यसरी नेचुरलबाट, तपाईँ नेचुरलबाट यसरी औषधि गर्ने खानुहुने हो भने यस जडीबुटी औषधिबाट तपाईँहरूको अब लाखौँ खर्चहरू बचाउँछ। तपाईँहरूको अब हस्पिटलमा जानुहुन्छ अनि तपाईँको अस्थमा तपाईँको अब धम्की रोग हुनुहुन्छ भने यस दुधमा एक गिलास दुधमा हल्का दुध तताएर अनि 3 पत्ता यसरी यो पिपलको पात उ गरेर पिपल पातको निचारेर थिचेर निचारेर यसमा दुधमा हालेर खानु होला मात्र 4 महिना। 4 महिना खानुभयो भने तपाईँको अस्थमा, यो हाम्रो यो सास फेर्न गाह्रो हुने यो धम्की रोग भन्छ, अनि त्यसलाई धेरै जर्सै खतम हुन्छ। नि तपाईँहरू अब वर्षै कति वर्षौँदेखि यसरी धम्की रोगको सास फेर्नको लागि गाह्रो हुन्छ र औषधि खाइरहनुहुन्छ बजारको औषधिले तपाईँहरूलाई बाँचुन्जेलसम्म खानुपर्छ र तपाईँको समय बित्दै जाँदा तपाईँको त्यही बजारको औषधिले केमिकल भएको औषधिले तपाईँ धेरै उयो गर्छ, असर गर्छ, किडनी फेल हुन्छ, लिभर फेल हुन्छ। त्यही कारणले यो पिपल भनेको हाम्रो धेरै थरीको रोगलाई औषधि ठिक हुन्छ साथीहरू। त्यही भएर आजको लागि यस धेरै राम्रो काम गर्छ। र एक गिलास दुधमा 3 पत्ता, मात्र 3 पत्ता उसको पिपलको पात निचारेर थिचेर निचारेर एक गिलासमा बिहान बिहान खाली पेटमा 4 महिना खानुहोस् होला। 4 महिना खानुभयो भने तपाईँको यो अस्थमा, हिन्दीमा चाहिँ अस्थमा भन्ने रहेछ र नेपालीमा पनि धम्की रोग भन्छ, दम रोग। त्यसको लागि तपाईँको जरबाट निकाल्छ साथीहरू। तपाईँको यो कन्स्टिपेसन भयो, तपाईँको ग्यास सबै यो कुनै तपाईँ बजार औषधि खाइरहनु पर्दैन। तपाईँको ग्यास, एसिडिटी र कब्ज, तपाईँको हाम्रो मेन कुरा इन्जिन भनेको यो पेट हो। तपाईँको पेट खराब भयो भने धेरै थरीको कति सय थरी रोग लाग्छ। त्यही कारण यस पेट हो हाम्रो इन्जिन, जस्तो कि गाडीको इन्जिन जस्तै। त्यही कारणले यो पेट बिहान बिहान एक पत्ता खाली पेट यसरी पिपलको पात खानुभयो भने तपाईँको ग्यास, एसिडिटी, कब्जहरू, तपाईँको पेट दुख्ने त्यस्तो सबै ठिक पार्छ साथीहरू। यो पिपलले, यो पिपलको पातले धेरै राम्रो जडीबुटी औषधि हो। त्यही कारणले यति मात्रै होइन साथीहरू, यसको धेरै फाइदा छ अझै पनि। तर तपाईँहरू बुझ्नुहुन्छ होला भने यो भिडियो हेरेर जान्नुहोला र ट्राई गर्नुहोला। धेरै पिपलको पातले धेरै राम्रो शरीरलाई धेरै फाइदा गर्छ। यसले कुनै पनि इन्फेक्सन गर्दैन, यसले कुनै असर गर्दैन। हाम्रो यो नेचुरल जडीबुटी हो। नेचुरल जडीबुटी हुनाको एकदम शरीरलाई धेरै धेरै रोगलाई एउटा औषधिले धेरै थरी रोगलाई ठिक पार्छ भने तपाईँको बजारको औषधिले एउटा रोगलाई एउटा, अनि टाउको दुखेको छुट्टा, ज्वरोको छुट्टै खानुपर्छ। त्यही कारणले यो हाम्रो यस पेट, तपाईँको पेट खराब भयो, पेट दुख्यो भने नि यस पिपलको पात बिहान बिहान खाली पेट र बेलुका खानासाना खाएर खानु होला 2 पात। यसरी तपाईँहरूको वर्षौँदेखि यसरी पेट दुखेको यसरी औषधिहरू खाइरहनु भएको छ भने यो बजारको औषधिले हामीलाई पछि तपाईँको उमेर बित्दै समय बित्दै जाँदा धेरै हाम्रो शरीरलाई कमजोर बनाउँछ। त्यही कारणले यो नेचुरल औषधि खानु होला। यसरी हाम्रो आफ्नै जान्ने हो भनेदेखि हाम्रो यो नेचुरल हाम्रो गाउँघरमै जडीबुटीबाट सबै रोगलाई ठिक पार्छ साथीहरू। यसरी बजार हस्पिटलतिर गएर लाखौँ करोडौँको तपाईँहरूले अब खर्च गरिरहनुहुन्छ त्यो, तर पनि अब तपाईँको झन् समय बित्दै जाँदा धेरै हाम्रो ड्यामेज गर्छ यसले। त्यही भएर पेट राम्रो बलियो हुनुपर्छ। पेट बलियो हुनको लागि त्यो राम्रो चिजहरू खानु होला। यसरी जडीबुटीहरू खानु, जडीबुटीले धेरै रोगलाई ठिक, एउटा जडीबुटीले धेरै तपाईँको अब पिम्पल, अब तपाईँको डन्डीफोर आयो, तपाईँको रिङ्कल, अब दाग, अब तपाईँ अब अलिक फेसमा चौरी पऱ्यो भने तपाईँको यसरी यो यसको पिस बनाएर यसो पुरा थिचेर यसको लेप बनाएर यसरी अनुहारमा लगाउनु होला। मात्रै 2 महिनामा लगाउनु भयो भने तपाईँको यो अनुहारमा आएको दाग, धम्बे दागहरू अनि डन्डीफोरहरू सबै हटाउँछ साथीहरू। यसले मात्र 2 महिना लगाउनु होला, बेलुका बेलुका सुत्ने बेला लगाउनु होला र यसले मात्र 2 महिना लगाउनु भयो तपाईँको 100% तपाईँको दाग दाजहरू यसो चिलाउने, तपाईँ छालाको सम्बन्धीको प्रब्लमहरू छ, अब तपाईँहरू डक्टर कहाँ गएर केही अब औषधि ल्याएर पनि केही प्रयोग भएन, तपाईँहरू धेरै खर्च गरिरहनुहुन्छ भने यस नेचुरलबाट ट्राई गर्नुहोला। दागहरू अब छालाको अब तपाईँहरू चिलाउने त्यस्तो रोगहरूलाई यसको लेप बनाएर पिस बनाएर पिसेर लगाउनु होला, 100% ठिक हुन्छ 2 महिनाभित्रमा। अनि अर्को भन्न चाहन्छु यो पानको पत्ताले नै हामीलाई धेरै शरीरमा राम्रो काम गर्छ साथीहरू। यसले धेरै हाम्रो यो जडीबुटी, एक जडीबुटी भनेको धेरै रोगको औषधि हुन्छ। यो पान भनेको मान्छेले उ गर्नु भन्नुहुन्छ कि यो पान भनेको खानु राम्रो होइन भन्नुहुन्छ, तर यो होइन साथीहरू। यो पान भनेको पानको पातले धेरै मान्छेलाई शरीरमा राम्रो काम गर्छ, तर यो पानमा हाल्ने चिजले चाहिँ अहिले राम्रो काम गर्दैन। कस्तो भने यसमा चुन के अरे सुर्तीहरू हाल्ने, जुन सुर्तीहरू हाल्छ त्यसले चाहिँ हामीलाई कुनै पनि फाइदा गर्दैन। र यस पानको कति के के को लागि फाइदा हुने रहेछ र के हुने रहेछ भनेर म यसबाट भन्न चाहन्छु कि यस्तो यो कलरहरू हालेर यस्तो सुर्तीहरू हालेको चाहिँ कुनै पनि राम्रो हुँदैन, यसले हाम्रो शरीरमा राम्रो गर्दैन। त्यही भएर यो पानको पात र यो चुना, एक पानको पातमा यति तपाईँको यो गहुँको एक दाना बराबर चुना हालेर मात्र खाली पेट खानु होला। यसरी एक पानको पातमा मात्र तपाईँ बिहान बिहान खाली पेट यसरी खानु होला। खानुभयो भने तपाईँको यो क्याल्सियमको कमी, तपाईँको यो बिमारीदेखि तपाईँ क्यान्सरसम्मको सबै रोगको तरिका औषधि हुन्छ यसले। तपाईँको डायबिटिज भयो, सबै हाई ब्लड प्रेसर भयो, सबै यसले झट्ट खतम हुन्छ। तपाईँ अनि क्याल्सियम चाहिँ चुना भने क्याल्सियमको कमीलाई एकदम ठिक गर्छ चुना। त्यही भएर सुर्ती खाने मान्छे, सुर्ती खानेहरूको धेरै दाँत त कालो हुन्छ, तर पनि उनीहरूको दाँत किरा लाग्दैन, त्यही कारण धेरै बलियो हुन्छ कालो भयो भने। त्यही भएर यो पान भनेको यो पानले धेरै पान खानुहुन्न भन्ने हुनु साथीहरूले हुनुहुन्छ, तर पनि यो पानमा हाल्ने चिज मात्रै यो सुर्तीहरू मात्रै खानु भने तर यो पानले धेरै हाम्रो शरीरले धेरै क्यान्सरहरू, अब डायबिटिज, सुगरहरूलाई धेरै ठिक पार्छ साथीहरू। ट्राई गर्न जाने हो भने। त्यही भएर आज म भन्न चाहन्छु कि पानले धेरै रोगले फाइदा गर्छ। अनि त्यही भएर यो यस्तो चिजहरू खानु होला। तपाईँको माइग्रेन, अब टाउको दुख्यो, अब टाउको दुख्ने, अब तपाईँ अब रुमभित्रै बस्नुहुन्छ, अब ल्यापटपहरू मोबाइल चलाउनुहुन्छ, अब अहिलेको जमानामा सबै एसी कन्डिसनभित्रै बस्नुहुन्छ। अब त्यही भएर तपाईँहरूको यस्तो घुँडा दुख्ने, एक पानको पातमा यो तपाईँको यो तोरीको तेल दलेर तपाईँको जहाँनिर यसरी जहाँनिर खुट्टाहरू दुख्छ तपाईँको, जहाँनिर कहाँ के दुख, अब गोडाहरू दुख्छ त्यहाँनिर लेप टाँसेर बाँधेर बेलुका त्यसरी राख्नु होला। तपाईँको एक महिनाभित्रमा सबै ठिक गर्छ यसले पानले, पानको पात र यो तेलले। त्यही भएर धेरै राम्रो फाइदा तपाईँको हेयर फल, तपाईँको कपाल झर्ने, अब तपाईँको कपाल झरेर हैरान हुनुहुन्छ र महँगो महँगो स्याम्पूहरू ल्याएर नुहाउनुहुन्छ र पनि तपाईँ कुनै पनि यो स्याम्पूहरूले तपाईँको कपाल रोक्न झर्नु बन्द हुँदैन। त्यही कारणले तपाईँको यो डायबिटिज भयो, डायबिटिज रोगको लागि पनि तपाईँ अब कति वर्षपछि औषधिहरू खाइरहनुहुन्छ भने यो पान खानु होला। बिहान बिहान खाली पेट, बिहान बिहान खाली पेट खानुभयो भने तपाईँको यो डायबिटिज सुगर रोगको लागि 100% यसको जराबाट निकालेर फालिन्छ। त्यही कारण यो पान भनेको एकदम राम्रो चिज, पानको पात भनेको एकदम राम्रो चिज हुन्छ। तपाईँको इन्डाइजेसन, अब डायबिटिज इन्डाइजेसन, अब तपाईँको लिभर खराब भयो, अब लिभर बिग्रिन लाग्यो भने तपाईँ सबै लिभरको लागि नै यसले पानले धेरै राम्रो काम गर्छ। लिभरको औषधि पनि यही हो। त्यही भएर धेरै थरीको रोगको औषधि हुन्छ यो पानको पातले पनि। त्यही भएर हाम्रो शरीरमा तपाईँको यो दाँत दुख्ने, तपाईँको दाँत दुख्यो भने यसले धेरै राम्रो काम गर्छ। दाँत दुख्यो उ गर्ने सबै यो चुना मिसाएर खानु होला। अनि तपाईँको 3 महिना मात्र 3 महिना खानुभयो भने सबै ठिक हुन्छ तपाईँको। त्यही कारणले आज म भन्न चाहन्छु कि यस्तो पानको पातले धेरै हाम्रो शरीरले धेरै राम्रो काम गर्छ। मात्र अब सके 3 पत्ता खानु होला, बिहान 3 पत्ता, सके 3 पत्ता ती 3 महिनासम्म खानुभयो तपाईँ डायबिटिज, सुगर, अब तपाईँको यो कपाल झर्नु सबै ठिक हुन्छ यसले। त्यही कारणले अहिलेको जमाना मान्छेहरू सबै अब पेटको खराब हुनु मेन इन्जिन भनेको यो पेट हो। पेट खराब भयो भने तपाईँको सही थरी रोग लाग्छ, सर्छ। यो पेट खराब भयो भने खाएको खानाहरू यसरी हाम्रो हुन्छ। अनि तपाईँको दाँत दुख्ने, दाँत दुख्यो भने तपाईँको क्याल्सियमै कमी हो। अब दाँत दुख्ने, हड्डी दुख्ने सबै यो क्याल्सियम, तपाईँको क्याल्सियमको कमीको कारण यस्तो दुख्ने हो तपाईँहरूको। त्यही भएर अनि प्रब्लम हुने, तपाईँको यो छालाहरू कालो हुने, ऊ हुने, एक रगतको कारणले रगत बाक्लो भयो भने यसरी हाम्रो छालाहरू पनि निस्किन्छ, डन्डीफोरहरू निस्किन्छ। त्यही कारणले यस्तोहरू खानु होला। यस्तो पानको पातले धेरै राम्रो शरीरलाई हाम्रो धेरै राम्रो काम गर्छ। तपाईँको डन्डीफोर आयो, डन्डीफोरहरूको लागि धेरै राम्रो काम गर्छ यसले। अनि कालो दाग धब्बे सबै हटाउँछ यसले पानको पातले। त्यही भएर हाम्रो यो जडीबुटी भनेको एउटा लाग्यो भने यो जडीबुटीले सही थरी रोगलाई ठिक गर्छ। एउटै जडीबुटीले बजारको जस्तो यस्तो खानुपर्ने हुने छैन। बजारको औषधिले धेरै ड्यामेज गर्छ हाम्रो शरीरलाई। बजारको औषधिले तपाईँको वर्षैपछि औषधिहरू खाइरहनु भयो भने तपाईँको लिभर किडनी सबै फेलियर गर्छ। सबै तपाईँको यो हाम्रो शरीरलाई कमजोर बनाउँछ। त्यही कारणले यो हाम्रो जडीबुटी चिजहरू खानु होला भन्न चाहन्छु यस जडीबुटी सोल्युसनबाट। अनि अर्को भन्छु म आँक। एक आँक भन्ने चिज तपाईँहरूले नै थाहा छ होला, तपाईँहरूतिर पनि पाउँछ होला यो आँक भन्छ, तर हाम्रो तराईमा पनि पाउँछ। र यो आँकको पनि धेरै फाइदा गर्छ। यो आँकले, आँकको पनि एकदम धेरै फाइदा गर्छ हाम्रो शरीरलाई। तपाईँको यति मात्रै होइन, धेरै फाइदा गर्छ यो अर्को चाहिँ आँकले शरीरलाई। त्यही कारणले हाम्रो यो आँक भनेको यस धेरै तपाईँको दाग दाँत खाज खुजुली सबैले ठिक गर्छ यसले। त्यही कारणले यति भन्दा तपाईँको यो हाम्रो शरीरले राम्रो बनाउँछ। तपाईँको कहाँनिर दुख्छ, हात खुट्टा दुख्यो भने नि यसले नै साह्रै ठिक गर्छ। र तपाईँको हात दुख्ने, घुँडा दुख्ने यस्तो भयो भने पनि तपाईँको अनि यसमा ल्वाङमा यसको दुध र एक ल्वाङ मिसाएर यसरी तिनवटा ल्वाङको धुलो र यसको आँकको यो दुध मिसाएर अथवा यसको उ गरेर त्यसो खुट्टातिर यसरी राख्यो भने तपाईँको खुट्टा दुख्ने, घुँडा दुख्ने सबै ठिक गर्छ। एक हप्ताभित्रमा तपाईँलाई सबै ठिक गर्छ यसले। त्यही भएर यो आँक पनि धेरै राम्रो काम गर्छ यसले। साथीहरू, हाम्रो शरीरको लागि धेरै राम्रो। अब यस जान्ने हो भने हाम्रो जडीबुटीहरू आफ्नै गाउँघरमा पाउँछ सबै जडीबुटीहरू।
यही कारणले नेचुरल जडीबुटीहरूले हाम्रो यसले कुनै पनि हामीलाई इन्फेक्सन गर्दैन, हामीलाई असर गर्दैन, हाम्रो शरीरभित्र एकदम राम्रो काम गर्छ। तर यो आँक चाहिँ खानु हुँदैन, तर यो खानुभयो भने मान्छेलाई असर गर्छ, त्यही भएर आँक खानुहुन्न। आँक खानुभयो भने तपाईँको यो माइग्रेन, यो टाउको दुख्ने उ गर्ने सबै तपाईँलाई अब आलसपन लाग्ने, तपाईँहरूको यो दाँत, स्किन प्रब्लम, तपाईँको छालातिरको प्रब्लम भयो भने तपाईँको यो सक्खर र यसको यो जरा निकालेर, यो सक्खर र यो आँकको जरा निकालेर त्यसको जरा थिचेर पिउनु होला। तपाईँको बवासिर जसै खतम हुन्छ। बवासिर भनेको तपाईँको यो के अरे पाइल्स रोग र तपाईँको मात्र 4 महिना खानुभयो भने तपाईँको यो सक्खर र यो आँकको जरा थिचेर एकसाथ बिहान बिहान खाली पेट खानुभयो भने तपाईँको यो पाइल्स रोगको लागि जर्सी खतम निकालिहाल्छ। तपाईँको मात्र 4 महिना खानु होला। 4 महिना खानु भने तपाईँको जरोबाट निकालेर फालिहाल्छ यसले। तपाईँको स्किन प्रब्लम होस्,